मालपोत कार्यालयले सरकारी वा सार्वजनिक भनेर आफैले अभिलेख राखेको जग्गामा विभिन्न व्यक्ति र संस्थाको नाममा समेत विवरण तयार पारेको फेला परेको छ। काठमाडौंका विभिन्न महँगा ठाउँको करिब 150 रोपनी सार्वजनिक जग्गामा मालपोतका कर्मचारीले व्यक्ति र निजी कम्पनीका नाम समेत जोडिदिएका हुन्।
मालपोत कार्यालय डिल्लीबजारको अभिलेखमा सरकारी वा सार्वजनिक भनेर उल्लेख जग्गामध्ये 150 रोपनी जग्गा बैंक, फाइनान्स तथा व्यक्तिको नाममा रहेको भेटिएको छ। मालपोतले 2064 सालमा सङ्कलन गरेको विवरणमा रोड शो रियलस्टेटको नाममा 22 रोपनी, एसओएस बालग्राम र रसियन फेडेरेसनको नाममा 13-13 रोपनी, नमस्ते कार्पेट र सुइटी होटलको नाममा 6-6 रोपनी सार्वजनिक जग्गा भएको उल्लेख छ। यस्तै स्याकर कम्पनीको नाममा 5 रोपनी, माइती नेपाल र मारवाडी सेवा समाजको नाममा देखाइएको 2-2 रोपनी जग्गा पनि सार्वजनिक हो। मालपोतमा सार्वजनिक जग्गामा अभिलेखित 18 रोपनी जग्गा नारायण देवी नामक व्यक्तिको नाममा पाइएको छ। अभिलेखमा सरकारी वा सार्वजनिक भए पनि काठमाडौंका विभिन्न स्थानको मूल्यवान 150 रोपनी जग्गामा 4 दर्जन कम्पनी, संस्था र व्यक्तिको नाममा कायम गर्ने मालपोतका कर्मचारीको नियतमाथि नै प्रश्न उठेको छ।
कुनै संस्था त व्यक्तिमा दिने भन्ने कुरा यो चाहिँ मौजुदा जग्गा नाप जाँच ऐन नियमावली र मालपोत ऐनअनुसार मिल्दैन। त्यस्तो गरिएको भएदेखि त्यस्तो जग्गा चाहिँ बदर गरेर नेपाल सरकारकै नाममा चाहिँ लाल पूर्जा बनिनुपर्छ।
महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षणका क्रममा मालपोतका कर्मचारीको बदमासी फेला पारेपछि यसबारे भूमि व्यवस्था विभाग र मन्त्रालयका अधिकारी तैचुप मैचुप छन्। अभिलेखमा सार्वजनिक भनेर उल्लेख जग्गा व्यक्ति र संस्थाका नाममा किन राखियो भनेर सोधेको प्रश्नमा जिम्मेवार निकायका कुनै अधिकारीले जवाब दिन मानेका छैनन्। यसले तलदेखि माथिसम्मैको मिलिमोतो त होइन भन्ने आशंकामा बल पुर्याएको छ।
21-22 सालमा तयार पारिएको नक्सा, फिल्ड बुक, श्रेष्ठताको आधारमा दसौँजनाले किनेर आइसकेको भए तापनि त्यस्तो जग्गा चाहिँ बदर गरेर सरकारको नाममा चाहिँ फेरि ल्याउने चाहिँ प्रावधान ऐनले दिएको छ। तर के भनेदेखि पदाधिकारीहरूले यसमा चाहिँ कदम चाल्नुपर्छ। पदाधिकारीहरूले त्यो ऐन नियमका दफाहरू लगाएर अनि नियमित तरिकाले निर्णय गर्नुपर्छ। निर्णय गर्दाखेरि फेरि सरकारी नाममा हुनसक्छ।
सरकारले सार्वजनिक जग्गा अतिक्रमणका विषयमा छानबिन गर्न गठन गरेको आयोगले मालपोत कर्मचारीको यो बदमासीलाई छानबिनको दायरामा ल्याउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा दीपक आचार्य र युवराज आचार्य, काठमाडौँ।